के गर्ने? हामी गोरख बाबा धाम मन्दिरमा सन्ध्याकालीन भोजन मा छौँ। यो तीर्थयात्रामा सन्ध्याकालीन भोजनमा हाम्रो आदरणीय चिन्तामणि दाई हुनुहुन्छ।
यो भोजन यस्तो प्रकारको छ, यो साह्रै मिठो पनि होला, घिउ पनि हालेको।
अत्यन्तै यो समूहमा खाँदा अत्यन्तै मिठो परिकार छ। हाम्रो लेखा समिति माधव सर हुनुहुन्छ। यी सन्ध्याकालीन भोजनमा साथीहरू सबै जुट्नु भएको छ। र अझ रात्रिकालीन मध्ये यो मध्ये रात भइसकेको छ। अत्यन्तै जस्तो यो समूहमा बसेर खाँदा अत्यन्तै रमाइलो देखिया। लाज मान्नेहरू घोप्टी पर्नुभयो, लाज नमान्नेहरूले यहाँ हेर्नुभयो है। यो जसले लाज मान्छ उहाँहरू घोप्टी पर्नुभयो, लाज नमान्नेहरूले भात च्याप्प च्याप्प खानुभयो है। ल तपाईँ अहिले हेर्दै हुनुहुन्छ सैना मैना न्युज। हामी सैना मैना न्युजबाट यो लाइभ गरेका हौँ। अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ गोरखपुरमा हामी गोरख बाबा धाम योगी आदित्य जुन मुख्यमन्त्री हुनुहुन्छ आदित्य नारायण, उहाँले पढेको यो धामको परिसर बाहिर छौँ हामी। धामको परिसर बाहिर खाना पकाएर खाने काम भइरहेको छ। हाम्रो साथीहरू सानो सानो टिम बनाएर खानुभएको छ। अत्यन्तै अत्यन्तै पहिला पहिला गाउँघरमा गएर परेली लगाएर खाए जस्तै छ होइन? ल तीर्थबहादुर दाईले ल ल ए मास्टरलाई जान्छ अहिले जान्छ। ल सबैले ल परेली लाए जस्तै अर्म पर्म गरे जस्तै यो रातिमा कति रमाइलो खाना खानुभएको छ।
सहरमा त यस्तो पो रहेछ।
मङमङ भातको बास्ना आएको छ, काउलीको सब्जी छ है। ल हेर अत्यन्तै रमणीय छ खाना खाने। ल हेर्नुहोस् यहाँ हाम्रो दिवस भाइले अत्यन्तै रमाइलो खानुभएको छ है। यो अविस्मरणीय हो। ल हेर यहाँ बुढाबुढीले ल हेर त अझ बस्न मिले छैन। यता ऊ त्यहाँ बस्नु न त्यहाँ। ल गीता बहिनी आउनु ल ल खाना खानलाई।
यहाँ हामीले कुर्सी खोज्दैछु मैले।
कृष्णजी खाना लिएर हिँड्नुभएको छ। हाम्रा पूर्व अध्यक्षज्यूले खुर्सानी लिएर हिँड्नुभयो। ल पवित्र बहिनीले भात खान सकिनँ भन्नुभयो, गल्ला भन्नु होला, पानी ल्याइदिन्छु।
तातो भयो, तातो भएर पोलो रे। यस्तो पनि कसरी खाने हो र?
यो त युज एन्ड थ्रो हो नि, राम्रो प्लेटमा त घर खाने हो नि, यहाँ त यस्तै हो नि। यहाँ उभिई उभिई पनि खानुभयो, उभिएर खानुभयो म्याडमहरूले।
उभिँदा झन् मिठो भयो।
ल मिठो भयो होइन? सबै देखिया खाना ख्याल गर्नु होला, भोलि मुर्गिया न्युज हेर्नु होला।
खाने।
ल ल हजुर मैले।